सबैजनालाई स्वागत छ एडु सपिङ एनपी वाडी च्यानलमा। आज कक्षा 11 को प्रिन्सिपल अफ अकाउन्टिङ विषयको एकाइ 3 अन्तर्गत रहेको लेखा समीकरण अकाउन्टिङ इक्वेसनको न्युमेरिकल सोल्युसनहरू लिएर आएको छु। यस किताबको अभ्यासमा भएका सम्पूर्ण न्युमेरिकल क्वेसनहरूको सोल्युसन यस भिडियोमा रहेको छ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला, किनकि यस्ता एजुकेसनल भिडियोहरू नियमित रूपमा सधैँ आइरहन्छन्। अब भने ढिला नगरी भिडियोमा सुरु गरौँ। हामी न्युमेरिकल क्वेसनहरूको क्लास डिस्कसन सिरिजमा रहेको क्वेसन नम्बर 1 चाहिँ गर्नेछौँ। सुरुमा सर्ट क्वेसनहरू अन्तर्गत रहेको छ। यसमा चाहिँ थोरै क्वेसनहरू छन् क्लास डिस्कसन सिडी 1मा। अब हामीले सिडी 1मा प्रश्न के सोधेको छ, the following transaction are given to you भनेर दिएको छ। अब सुरुमा छ Raj starts business with Rs 2 lakhs, purchase goods on cash for Rs 1 lakhs, sold goods on cash Rs 40,000 भनेर दिएको छ। रिक्वायर्ड एकाउन्टिङ इक्वेसन भनेको प्रश्नले भनेको छ हामीलाई अकाउन्टिङ इक्वेसन तयार गर्नुहोस् भनेर तिनवटा प्रश्न दिएको छ। अब भने हामी यसलाई अकाउन्टिङ इक्वेसनको तालिकामा भर्नेछौँ। त्यसभन्दा पहिले तपाईँहरूले अकाउन्टिङ इक्वेसन सम्बन्धी केही बेसिक कुराहरू जान्नुपर्ने हुन्छ। यसमा खास गरी एसेट्स, क्यापिटल्स अनि लायबिलिटिजको कुरा रहेको हुन्छ। सम्पत्तिहरू के के हुन्, सम्पत्ति कस्तो अवस्थामा आउँछ, अनि त्यसपछि क्यापिटल कहाँ जोडिन्छ, कहाँ घट्छ, क्यापिटलहरू के के हुन् र लायबिलिटीहरू दायित्वहरू के कस्ता रहेका छन्, तिनीहरूको बारेमा जान्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्रश्न हाम्रो किताबको पेज नम्बर 36 मा रहेको छ। हजुरहरूको कुन पब्लिकेसनको बुक प्रयोग गर्नुभएको छ त्यसमा फरक पर्न सक्छ। यहाँ एउटा चार्ट दिएको छ, हेर्नुहोला। त्यहाँ सुरुमा छ एसएन स्टार्टिङ अफ बिजनेस। यसले भन्न खोजेको कुन ठाउँमा के कारोबार ट्रान्सेक्सन हुँदा कहाँ प्लस कहाँ माइनस, कहाँ बढ्छ कहाँ घट्छ अथवा कुनमा पर्छ भनेर जानकारी दिएको छ। स्टार्टेड बिजनेस भनेर दिएको छ, त्यो क्यासमा हुँदा एसेटमा प्लस हुन्छ, क्यापिटलमा प्लस हुन्छ, त्यो सकिहाल्यो। अनि purchase of good and assets अथवा कुनै सामान वा सम्पत्ति खरिद गर्दा भनेको छ, क्यासमा खरिद गर्दा एसेटमै प्लस र माइनस हुन्छ। अनि क्रेडिटमा खरिद गरियो भने एसेट्समा प्लस, लायबिलिटीमा नि प्लस हुन्छ। त्यो चार्ट चाहिँ बेसिक कुराहरूको लागि ध्यान दिनु होला। अब भने हामी न्युमेरिकल क्वेसनको सिडी 1 चाहिँ क्लास डिस्कसन चाहिँ गर्छौँ। एकमा रहेको छ Raj start business with Rs 2 lakhs, अनि सेकेन्डमा purchase goods on cash for Rs 1 lakh र थर्डमा sold goods on cash Rs 40,000 भनेको छ। अब सुरुमा लेख्दाखेरि चाहिँ यो चार्ट तालिका चाहिँ सम्झिनुपर्छ। अकाउन्टिङ इक्वेसन भनेर सुरुमा लेख्ने SN, serial number, transaction, assets, capital, liabilities हो। क्रमानुक्रम, क्रमसङ्ख्या, ट्रान्सेक्सन भनेको कारोबारहरू, एसेट्स भनेको सम्पत्ति, क्यापिटल भनेको पुँजी, लायबिलिटी भनेको दायित्वहरू। अकाउन्टिङको नेपालीमा पढे पनि प्राय इङ्ग्लिसमै हिसाबहरू गर्ने गरिन्छ। यहाँ इङ्ग्लिसमा हिसाबहरू छ, इङ्ग्लिस नेपालीमा प्राय खासै डिफ्रेन्स पर्दैन यो चाहिँ अकाउन्टिङ इक्वेसनको। अब स्टार्टेड बिजनेस, बिजनेस सुरुवात गरियो, स्टार्टेड बिजनेस विथ 2 लाख, 2 लाखले कुनै पनि बिजनेस सुरु गरियो भनेपछि क्यास भनेको प्लस भयो 2 लाख, अनि क्यापिटल भनेको क्यापिटल नै भयो 2 लाख त्यहाँ गयो, लायबिलिटी भनेको यसमा दायित्वहरू छैन भनेको 0। अब बिगिनिङ इक्वेसन अथवा ओपनिङ इक्वेसन लेख्न सक्नुहुनेछ। त्यसपछि जोड्दाखेरि 2 लाख नै भयो, त्यहाँ जोडघटा गर्नुपर्ने आवश्यकता छैन, 2 लाख 2 लाख अनि 0 भयो। अनि त्यसपछि पर्चेस गुड्स भनेको सामान खरिद गरियो, सामान खरिद गर्दा गुड्स प्लस हुन्छ, किनकि पर्चेस सामान गरियो, कुनै पनि सामान खरिद गरियो भने सामान हामीकोमा आउँछ भने त्यो आएको सामान प्लस हुन्छ। हामीले उधारोमा दिएको भए त्यो क्रेडिट र क्यास नगद दिएको छ भने क्यास माइनस हुन जान्छ। क्यास त्यहाँ माइनस 1 लाख भएको छ भनेको ट्रान्सेक्सन बराबर भयो। एसेट्स क्यापिटल लायबिलिटी बराबर हुनुपर्छ, assets equal to capital plus liability, पुँजी र दायित्व जोड्दाखेरि सम्पत्ति बराबर हुनुपर्ने हुन्छ। अनि न्यू इक्वेसन छ 2 लाख, अनि त्यसपछि क्यापिटलमा 2 लाख भयो, लायबिलिटी 0 भयो, त्यो मिल्यो। अनि थर्डमा छ sold goods on cash, sold goods भनेको सामान क्यासमा बिक्री गरियो, बिक्री गर्दाखेरि गुड्स भनेको हामीसँग भएको सामान त्यहाँबाट हाम्रो व्यवसायबाट बाहिर गयो, माइनस भयो, माइनसलाई ब्राकेट अथवा माइनस चिन्ह युज गर्न सकिन्छ।
त्यसपछि क्यास भनेको 40,000 हामीले नगद प्राप्त गरियो भनेपछि प्लस माइनस काटियो, 40,000 सकियो भनेको फाइनल इक्वेसन भनेर लेख्नु होला लास्टमा। अनि त्यहाँबाट फाइनल इक्वेसन भनेको 2 लाख इक्वल टु 2 लाख प्लस 0 भनेको सम्पत्ति भनेको 2 लाख आएको छ, क्यापिटल भनेको नै 2 लाख छ अनि लाइबिलिटी 0 छ भनेको asset equal to capital plus liabilities हाम्रो एन्सर मिल्यो। यसरी चाहिँ समाधान गर्नुपर्ने हुन्छ। अब हामी क्लास डिस्कसन सिडीको 2 नम्बरको चाहिँ प्रश्न गरौँ। त्यसपछि यसमा के बुझ्नुभयो? यसमा खास बुझ्नु पर्यो स्टार्टेड बिजनेस, कुनै पनि व्यवसाय सुरु गर्दा स्टार्टेड बिजनेस विथ क्यास अथवा ब्याङ्क ब्यालेन्स अथवा फर्निचर अथवा गुड्स जे पनि हुनसक्छ। त्यसको लागि एसेट्समा प्लस हुन्छ, एसेट्समा त्यो कुनै पनि ट्रान्सेक्सन प्लस। अब सिडी टूको फलोइङ ट्रान्सेक्सनहरू गरिहालौँ। फलोइङ ट्रान्सेक्सन are given. तपाईँहरूलाई कारोबार तयार गर्नको लागि विभिन्न बुँदाहरू दिएको छ, आईमा दिएको छ। प्रश्नहरू हेर्नुहोला। तपाईँहरूको पब्लिकेसन फरक बुक परेको कारण हुनसक्छ, ठ्याक्कै सेम मिल्दो प्रश्न आउनसक्छ, तर पनि यो क्वेसन बिजनेस यो भनेको प्राय सबैकोमा मिल्दछ। तरिका यस्तो, यसमा खास कन्सेप्ट क्लियर गर्न खोजिएको छ, ठ्याक्कै किताबको मिल्दैन। मैले चाहिँ एडभान्स सरस्वती पब्लिकेसनको बुक युज गरेको छु। हजुरहरूले ट्याक्कै एडभान्स सरस्वतीको बुक प्रयोग गर्नुभएको छ भने त मिल्छ, अरूको पब्लिकेसनको बुक गर्ने ट्याक्कै क्रमानुक्रममा त्यही प्रश्नहरू नहुन सक्छन्, अरू प्रश्नहरू त्यहाँ ट्रान्सेक्सन फरक हुनसक्छ। दुई नम्बरको प्रश्न सारिसक्यो सिडी टूको। अब यहाँ अकाउन्टेन्ट इक्वेसन भनेर माथि लेख्न नबिर्सिनु होला। Serial number SN transaction asset is equal to capital plus liabilities, यो चाहिँ अनिवार्य यो तालिका खाका नै भयो। यसमा चाहिँ हामी हिसाब गर्छौँ। अब एसएन सुरुमा एआईमा रहेको छ commerce business with cash RS 80,000। 80,000मा कुनै पनि बिजनेस सुरुवात गरियो अथवा खोलियो भनेको बिजनेस सुरु गरेपछि हाम्रो 80,000 भनेको नगद भनेको हाम्रो सम्पत्ति हो, क्यास 80,000 प्लस भयो। अनि क्यापिटल्स भनेको पुँजीहरू भनेको हामीले बिजनेस सुरु गरिसकेपछि क्यापिटल्समा हुन्छ 80,000। लायबिलिटी दायित्वहरू हाम्रो कुनै पनि व्यवसाय सुरु गर्दा छैन भनेपछि जिरो। बिगिनिङ इक्वेसन सुरुवातको समीकरण बिगिनिङ अथवा ओपनिङ इक्वेसन एउटा लेख्नु आवश्यक हुन्छ। क्यास भनेको नगद 80,000 र क्यापिटल नै 80,000 भनेपछि 80,000 80,000 भनेको asset equal to capital plus liability भयो भनेको यो हिसाब ठिक छ। अब सेकेन्डमा जाउँ, purchase furniture on cash RS 50,000। ट्रान्सेक्सनमा लेखौँ purchase furniture on cash भनेको फर्निचरका वस्तुहरू सामान पर्चेस गरियो, खरिदियो। पर्चेस भनेपछि सामान आयो भनेपछि, सामान आएको भनेपछि हाम्रो व्यवसायमा सामान आयो भनेपछि प्लस हुन्छ, प्लस भनेको 50,000। अनि त्यसपछि सामान कुनै पनि वस्तु किनिसकेपछि त हामीले नगद दिन्छौँ अथवा उधारोमा हो, नगद दिएको कारणले गर्दाखेरि नगदमा भनेको हाम्रो हातबाट क्यास गयो, क्यास गइसकेपछि क्यास चाहिँ माइनस हुन्छ। फर्निचर आयो प्लस, क्यास गयो माइनस, क्यापिटल र लायबिलिटीमा कुरा भएन। न्यू इक्वेसनमा 80,000 80,000 नै asset equal to capital plus liability भइहाल्यो हो। अब थर्डमा छ sold furniture on cash RS 20,000। Sold furniture भनेको फर्निचर बेचियो अन क्यास, नगद दिएर, नगद लिएर फर्निचर दिइयो। फर्निचर भनेको यसबाट हाम्रो चाहिँ व्यवसायबाट फर्निचर गयो भनेको माइनस, यसमा माइनसलाई ब्राकेट अथवा माइनस चिन्ह लेख्न सक्नुहुन्छ। 20,000 गयो फर्निचर, 20,000को फर्निचर गयो। अनि क्यास भनेको 20,000 आयो, नगद प्राप्त भएको कारणले क्यास प्लस भयो एसेटमै, भनेको यसको ट्रान्सेक्सन सकियो। यति नै हो फाइनल इक्वेसन भनेर लेख्नु होला। भनेको 80,000को हाम्रो एन्सर भयो। 80,000 भनेको capital plus liability equal to asset गरेर सिडी टूको पनि यहाँ सकिसकेको छ। अब लागौँ हामी यसै गरी यो सकियो, हिसाब मिल्यो। सिडी थ्री अन्तर्गत सिडी थ्रीमा प्रश्न रहेको छ, you are provided the following information भनेको सूचनाहरू दिएको छ। त्यसको आधारमा चाहिँ हामीले अकाउन्टिङ इक्वेसन तयार गर्नुपर्ने हुन्छ। केही नबुझेको अथवा केही प्रश्न छ भने कमेन्ट गर्नुहोला, कमेन्ट बक्स सधैँ खुल्ला हुन्छ। यसमा तिनवटा भिडियो गरिएको, तिनवटा उस क्वेसनहरू गरेको छ, त्यसै कारणले विस्तृत रूपमा अझै धेरै भिडियोहरू आउँछन्। तपाईँलाई कस्तो ट्रान्सेक्सनहरूको के के चाहियो कमेन्ट क्वेसनमा कमेन्ट गर्न सक्नुहुन्छ क्वेसनहरू। तपाईँलाई नबुझेको खण्डमा कमेन्ट गर्नुहोला, स्पष्टसँगले बुझाउनेछु। अब सुरु गरौँ है त। आईमा कमर्स भनेको बिजनेस, जहिले पनि एकमा बिजनेस सुरुवात गरेको नै प्रश्न राखेको छ। एसेट्स भनेको हाम्रो यसमा चाहिँ ब्याङ्क ब्यालेन्सबाट बिजनेस सुरु गरेको छ। ब्याङ्क ब्यालेन्स भनेको पनि हाम्रो सम्पत्ति हो, त्यस कारणले 1 लाख त्यहाँ प्लस भयो। क्यापिटल भनेको पुँजी पनि त्यहीँ प्लस भयो। लायबिलिटी इक्वल टु 0 छ। अब बिगिनिङ इक्वेसनमा 1 लाख इक्वल टु 1 लाख भयो। त्यसै गरी सेकेन्डमा छ पर्चेस गुड्स अन क्रेडिट, सामान उधारोमा खरिद गरियो। अब कुनै पनि सामान उधारोमा खरिद गर्दाखेरि ल्याबिलिटी भनेको दायित्व हुन्छ। हामीले सामान खरिद गरिसकेपछि हामीले त्यो रकम पछि तिर्नुपर्ने हुन्छ। पर्चेस गर्दा गुड आयो, गुड प्लस हुन्छ, गुड्सहरू प्लस भयो, आएको सामान प्लस भयो, अनि ल्याबिलिटी तिर्न बाँकी छ भनेपछि उता यता क्रेडिटर्स भयो। थर्डमा पनि त्यस्तै हो, सोल्ड गुड्स अन क्रेडिट, सामान बेचियो, सामान बेच्दाखेरि गुड्स चाहिँ गयो हामीसँगबाट, भनेको रकम चाहिँ हामीलाई आउनुपर्ने छ भनेको त्यो डेप्टर्सहरू हुन्छन्। डेप्टर्स भनेको चाहिँ प्लसमा हुन्छ, त्यो थर्डको त्यही हो। बाँकी केही सुझाव सल्लाह तथा जिज्ञासाको लागि कमेन्ट बक्स खुल्ला छ, कमेन्टमा गएर कमेन्ट गर्नुहोला। भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने फेरि हामी पार्ट 2 भिडियोमा फेरि नयाँ हिसाब तथा तपाईँहरूको सुझाव सल्लाह र जिज्ञासालाई समेट्दै बनाएको भिडियोमा भेट हुनेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।